संविधान जारी गर्ने बेलामा काङ्ग्रेसका खुट्टा मलाई भन्नुहुन्छ भने अलिअलि लुला थियो होलान्, तर पनि हामी एक ठाउँमा त आयौँ नि। अन्यायपूर्ण गरिएको नाकाबन्दीको प्रतिवाद गर्नुभयो। पछि उहाँलाई सरकारबाट हटाउने बेलामा आरोप के लगाइयो भन्दा यो छिमेकीसितको सम्बन्धलाई बिगार्यो, के घुँडा टेक्नु पर्थ्यो केपी ओलीले?
बाँकी साना दलहरू अरू दलहरूले विरोधका कुराहरू गर्छन्, यो त बहुदलीय व्यवस्थामा सामान्य प्रक्रिया हो। तर ठुला दलै पनि आफू के विषयमा जाने त्यसैमा अलमल छन् कि जस्तो देखिया छ नि।
पोलिटिकल इन्स्टेबिलिटी हाम्रो लागि एउटा ठुलो समस्या हो। आफ्नो थैलीको मुख राम्रो बाँध्ने, छिमेकीलाई दोष नलाउने,
आफ्ना मान्छेहरू लाने, नातागोता लाने, असक्षमहरूको भिड जम्मा गर्ने समानुपातिक देख्नुहुन्न यहाँले?
यो समानुपातिकको नाममा जे अभ्यास भएको छ यसलाई पनि अलिकति फर्केर हेर्नुपर्छ। राष्ट्रिय स्वार्थमा हामी सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा उभिनुपर्ने जरुरी छ। संविधान संशोधनको लागि यो पृष्ठभूमिमा उभिएर हामीले एउटा सहमतिका साथ पहिले अन्तर्वस्तुमा सहमति, दोस्रो प्रक्रियामा सहमति गरेर जानुपर्छ। भारत भनेको भारत हो, नेपाल भनेको नेपाल हो। नेपाल भारत जस्तै हुन सक्दैन, भारत नेपाल जस्तै हुन सक्दैन। आजको इमिडिएट कजको लागि हामी एक ठाउँमा जम्मा भएका हौँ, तर हाम्रा अरू तमाम चिज त भिन्न छन्।
स्थानीय तहदेखि प्रदेशसम्म, त्यस पछाडि प्रतिनिधि सभासम्म हारेकालाई राष्ट्रिय सभामा लगिएको छ। केही नेता, अरू पार्टीका नेता, साना दलका नेताहरू पनि अर्को निर्वाचन क्षेत्रमा लगी लगी चाहिँ निर्वाचन जिताउने काम गर्यो त्यो बेला गठबन्धनले, होइन? यो क्रमले राजनीतिक दलहरूलाई पनि नागरिक समाजको बिचमा अहिलेको नयाँ पुस्तालाई अलिकति आलोचनाको केन्द्रबिन्दु बन्ने ठाउँ बनेको त होइन। हामीले आफ्नो अनुहारतिर नहेर्नाले, ठुला दलहरूले साना दलहरूले नहेर्नाले राजनीति अलिकति बदनाम भएको त होइन।
त्यस कारणले अब जरुरत के हो भने नेपालका पोलिटिकल फोर्सेसहरू, मेजर फोर्सेसहरू एक ठाउँमा आउनुपर्छ। के त भन्दा ब्रोडर कजको लागि आउनुपर्छ। एउटा कुरा यो।
हामी भोलि देशलाई समृद्धि बनाउने र यो देश आत्मनिर्भर बनाउने के योजना छन्?
जङ्गली बाँदरहरू, ट्रकका ट्रक जङ्गली बाँदरहरू नेपालमा पठाइन्छ। भिख माग्नेहरू, सडक मान्छेहरू ट्रकका ट्रक ल्याएर नेपालतिर छोडिन्छ। जोगी खालका अनेक खालका मान्छेहरू यहाँ ल्याएर सबै ठाउँमा छोडिन्छ। कि अनि आमा बाउको ठेगान नभएका बच्चा बच्चीहरू जो यहाँ ल्याएर पठाइन्छ। जेलका अपराधीहरूलाई जेल खाली गर्ने सिलसिलामा नेपालमा गएर व्यापार गर भनेर ल्याएर पठाइन्छ। के हुन्छ त्यसपछि?
यसका लागि त तपाईँहरू सबै राजनीतिक दलले त एउटा निश्चित प्रक्रियामा अगाडि बढ्नु पर्यो, साझा धारणा ल्याएर।
भन्नु पर्यो यो छिमेकीलाई विरोध गर्ने विषय होइन, आफ्ना राष्ट्रिय सरोकारलाई योग्यतापूर्वक छिमेकीसित उठाउनु पर्ने विषयहरू हुन्। यदि यो उठाइएन भने हाम्रो देश रहला कसरी?
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध चल्ला बल्ला विषयमा हामी विवेचना गर्छौँ। आजको हाम्रो कार्यक्रममा राजनीति क्षेत्रका अनुभवी र नेपालको राजनीति विषयलाई राम्रोसँग विवेचना गर्दै आउनुभएको र तल्लो तहबाट राजनीतिको माथिल्लो तहमा पुग्नुभएको व्यक्तित्व हुनुहुन्छ नेकपा एमालेका नेता ईश्वर पोखरेल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले तपाईँ जनप्रतिनिधिको रूपमा हुनुहुन्न, तर पार्टीहरू नै जनप्रतिनिधिको रूपमा एक खालको सेवक हुन्, राजनीतिक दल, राजनीतिक दलको नेता। पार्लियामेन्टमा नहुँदा अथवा संसद सदस्य नहुँदा अलि हल्का महसुस गर्नुभएको छ कि कस्तो छ तपाईँको अनुभव?
त्यस्तो हुँदो रहन्छ। हामीसित जनतासितको सम्बन्ध, कार्यकर्तासितको सम्बन्ध त यथावतै हुन्छ नि। खास गरी यो विधायिकाभित्रको काममा प्रत्यक्ष संलग्न हुनु पर्दैन होइन। जनसम्बन्ध, जनसम्पर्कको हिसाबले त उही हुन्छ, त्यसमा कुनै कमी हुँदैन। पार्टीका परिभाषित जिम्मेवारी पनि हुन्छन्, जनतासितको सम्बन्ध र सम्पर्क पनि हाम्रो यथावतै हुन्छ। भनेपछि त्यस्तो अतिरिक्त हल्का भन्ने कुरा हुँदैन। एउटा विधायकी कामहरूमा प्रत्यक्ष रूपमा गाँसिनु पर्दैन।
अहिले पछिल्लो घटनाक्रममा के देखिन्छ भने पार्लियामेन्टमा अनुभवी अलि पुराना मानिसहरू नभएर हो कि पार्लियामेन्टका सदस्य, पार्लियामेन्ट मेम्बर नै एउटा खालको मजाकको विषय पनि बन्दै आएका छन्। यसलाई कसरी लिनुभएको छ?
अब पब्लिकले जे देख्छन्, जे अनुभूति गर्छन् त्यो टिप्पणी गर्छन्। गरिएका सबै टिप्पणीहरू सही नै हुन्छन् भन्ने छैन।
दृष्टिगोचर गरिरहँदाखेरि कुनै एउटा पाटो मात्रै देखिएको हुनसक्छ, त्यो समग्र हुँदैन होइन। समग्रतालाई हेरेर टिप्पणी गर्दाखेरि त्यो तुलनात्मक रूपमा एउटा सही हुन्छ, नत्र भने आंशिक रूपमा जे देखिन्छ त्यही आधारमा पनि टिप्पणी गरेका हुन्छन्। तर एउटा कुरा के हो भने जनतालाई जे देख्छन्, जे लाग्छ त्यो कुरा भन्छन्। त्यो भनेको कुरालाई जनताप्रति जवाबदेही हुने सङ्गठन संस्थाहरूले गम्भीरताका साथमा लिनुपर्छ।
अहिले पछिल्लो टाइममा चाहिँ पत्रकारिता क्षेत्र, पत्रकारहरूमा र राजनीति गर्ने नेतृत्वप्रति समाज अनुदार भएको हो कि केही मानिसहरूले बनाएको के हो, तपाईँलाई के लाग्छ? अलिकति नेगेटिभ दृष्टिकोण चाहिँ नेताप्रति र पत्रकारप्रति देखिन्छ नि।
यसमा यो बेला बेलामा विकासक्रमको बेला बेलामा यस्तो समस्या देखा पर्छ। त्यसमा दुईटा कारण हुन्छन्। एउटा डेलिभरी दिने ठाउँले ठिक ढङ्गले डेलिभरी दिन नसक्दा, सुशासनको कुरा प्रभावकारी ढङ्गले प्रत्याभूति हुन नसक्दा, मान्छेहरूमा आवश्यकता, बढ्दो आवश्यकता, त्यो आवश्यकता अनुसार पुरा नभइरहेको परिप्रेक्ष्यमा टिप्पणीहरू हुन्छन्। अब अहिले के देखिएको छ भने यो भौतिक विकास यस्तो उचाइमा पुगेको छ, त्यो विकास अनुसार मान्छेका आवश्यकताहरू बढेका छन्, त्यस अनुरूप कतिपय कुराहरू हुन सकेका छैनन्। त्यस कारणले पनि एउटा ग्याप हुन्छ, त्यो ग्याप प्रकट हुन्छ। अनि एउटा यो दोस्रो समाज विकासकै क्रममा कस्तो हुन्छ भने एउटा असन्तुष्टि पनि मानिसहरूमा फैलिने, त्यो असन्तुष्टिमा लाई झन् बढावा दिने हिसाबले कतिपय कुराहरू हुन्छन्। त्यस्तै बेलामा अराजकता मौलाउँछ, अराजकता फैलाउने एउटा स्थिति पनि बन्छ। त त्यो सबै कुरालाई रोक्नको लागि के त भन्दा सुशासनको मामलामा जहाँ जहाँ समस्या छन् त्यो समस्यालाई ध्यान दिनुपर्छ र प्रभावकारी ढङ्गले डेलिभरी दिनुपर्छ। राजनीतिक नेतृत्वले यो कुरालाई ख्याल गर्नुपर्छ। त्यसमा कमी हुँदाखेरि त्यो अराजकता फैलाउने, असन्तुष्टिलाई बढावा दिनेहरूलाई झन् मलजल प्राप्त गर्छन्।
के अहिले जुन संसार जगतले जे काम गरिरहेछ तथ्यमा आधारित छैन?
सोलो डोलो कुरा भन्नु हुँदैन। सञ्चार माध्यमबाट जनतालाई सुसूचित गर्ने, विकृति विसङ्गतिको बारेमा खबरदारी गर्ने, जनतालाई सही कुरा जानकारी गराउने मामलामा ठुलो योगदान छ र नेपालको सञ्चार क्षेत्रले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ। तर के हो भने सँगसँगै एउटा नकारात्मकतालाई बढावा दिने, अलि अराजकतालाई बढावा दिने हिसाबले पनि केही कुराहरू आउँछन्। त यो सबै कुरामा मलाई लागेको के हो भने यो तथ्यको आधारमा सत्यको फैसला गरिनुपर्छ। तथ्यको आधारमा आधारित हुँदै सत्यको उद्घोष गरिनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने हचुवा सूचनाको आधारमा कुराहरू चाहिँ हल्का जानकारीको आधारमा आग्रहपूर्ण ढङ्गले बदनाम गराउने उद्देश्य लिएर गरिएको हुन्छ। पत्रकारिता क्षेत्रमा जस्तो एउटा के भने एउटा आफ्नो पत्रकारितालाई अलिक हाइलाइट गर्नको लागि सेन्सेसनल जर्नलिजम गर्यो। त्यो सेन्सेसनल जर्नलिजम प्रोत्साहित हुँदै जाँदा येलो जर्नलिजममा पुग्यो। त्यो येलो जर्नलिजमलाई पनि अझै बढावा दिँदै गएर क्रिमिनल जर्नलिजम टाइपको मान्छेको जीवन लीला समाप्त गरिदिने टाइपका पनि कुराहरू हुन्छन्। त्यस कारणले सञ्चार क्षेत्रले यस्ता कुराहरू सेन्सेसनल जर्नलिजम एक हदसम्म त्यो ठिकै छ, कतिपय कुराहरू मान्छेको ध्यान आकृष्ट गर्नलाई गरिएला। त्यसपछि त पित पत्रकारितातर्फ गयो भने त्यो विकृतितिर गयो। त्यो पित पत्रकारिता पनि अनियन्त्रित ढङ्गले अगाडि बढ्दै गयो भने क्रिमिनल जर्नलिजमतिर जान सक्छ, होइन? त यो चिजमा यसको सीमारेखा के हो भनेर बुझ्नुपर्छ।
लामो समय पार्लियामेन्टको पनि अनुभव गर्नु भएको छ। अहिले यही बेला पत्रकारिता क्षेत्रलाई नियमन गर्ने र त्यसको चाहिँ एक किसिमले भन्ने हो भने विकास गर्ने क्रममा चाहिँ मिडिया लाई अनुगमन गर्ने नियमन गर्ने निकायको रूपमा मिडिया काउन्सिल ल्याउन खोजेको छ पार्लियामेन्टले। पहिले प्रेस काउन्सिल थियो। अब पत्रकारहरू भन्छन् सञ्चार मन्त्रालयकै एउटा शाखाको रूपमा ल्याउनु हुँदैन भन्छन् होइन। कहीँ न कहीँबाट त नियमन त हुनुपर्ला यो क्षेत्र पनि, पत्रकारिता क्षेत्र पनि। यहाँको विचारमा के लाग्छ, यो स्वनियम हो कि नियमन कसैले न कसैले गर्नुपर्छ?
होइन, नियमन स्वनियम मात्रै पनि हुँदैन, त्यो नियमन गर्ने केही न केही संयन्त्र त हुनैपर्छ होइन। त्यो नियमन गर्ने संयन्त्र पनि विधि व्यवस्था अन्तर्गतै चल्नुपर्छ। नियमन गर्ने कुरा नहुँदाखेरि यो चाहिँ स्वेच्छाचारिता अराजकतालाई प्रोत्साहन हुने कुरा गर्नु हुँदैन। स्वनियमनका कुरालाई पनि त्यो ठाउँमा त्यो चरणमा पुर्याउनको लागि पनि नियमन गर्ने निकाय चाहिँ कहीँ न कहीँ हुनु राम्रो हुन्छ। बरु त्यसले कति अधिकार लिने, के के कुरामा नियमन गर्ने भन्ने कुरा चाहिँ त्यो अलग कुरा हो।
अहिले हालसालै तपाईँले एउटा पुस्तक सार्वजनिक गर्नुभएको छ, संस्मरणात्मक पुस्तक, जसमा लेख्नुभएको छ आमा, सपना र ताराहरू। यसको बिम्ब के हो?
अब यसमा मैले खास गरी म आफूसित सम्बन्धित भएर संस्मरणहरू आमालाई धुरी बनाएर आमालाई केन्द्र गरेर संस्मरणहरू मैले लेखेको छु। त्यो संस्मरणमा मेरा यो आन्दोलनमा, परिवर्तनको आन्दोलनमा लाग्दा मेरा सपनाहरूको कुरा पनि त्यहाँ छन्। र वास्तवमा ताराहरू भनेको के हो भने एउटा प्रतीकको रूपमा एउटा उद्देश्यसित गाँसेर मैले त्यहाँ उल्लेख गरेका हुँ। त्यो कुनै कविताको शीर्षक होइन, संस्मरणको कुरा हो त्यो। मैले चाहिँ मेरो आमालाई केन्द्र गरेर संस्मरण लेखे पनि त्यो नेपालको कम्युनिस्ट आन्दोलन, खास गरी पछिल्लो समयमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने धार को एउटा ऐतिहासिक सन्दर्भ पनि त्यहाँ छ। त्यस कारणले एउटा यो केवल संस्मरण मात्रै हो जस्तो लाग्दैन, यो आन्दोलनको इतिहास पनि हो। मेरो व्यक्तिगत पारिवारिक कुरा मात्रै होइन, त्यो आन्दोलनसित गाँसिएका मानिसहरूको कथा पनि हो त्यो।
जस्तो 50, 60, 70 वर्षको लगभग इतिहास र परिवर्तनका कुराहरू समेटिएका छन्। तपाईँ जुन आन्दोलनमा लाग्नुभयो, जसरी राजनीतिक नेतृत्वमा पुग्नुभयो, त्यो प्रेरणाको स्रोत आमा नै हुनुहुन्छ?
मेरो प्रेरणाको स्रोत मेरो परिवारभित्र आमा हो। अब उहाँको प्रेरणाले नै अभिप्रेरित भएर म चाहिँ असल मान्छे बन्ने दिशातर्फ कसरी लाग्नुपर्छ भन्ने सिकेँ हुँ मैले।
योभन्दा अगाडि जस्तो बाल्यकालदेखि नै एउटा भूमिगत राजनीतिमा तपाईँ जानुभयो, सहयोग त काहीँ न काहीँ चाहियो राजनीतिमा जानको लागि, त्यो बेला परिस्थिति कस्तो थियो?
त्यस बेलाको परिस्थिति त के कुरा गर्ने, त्यसमा चाहिँ अब राज्य सत्ता निरङ्कुश र निर्दलीय थियो, स्वेच्छाचारी शासन सत्ता थियो। त्यस बेला मानिसहरूका, नागरिकहरूका राजनीतिक अधिकारहरू केही पनि थिएनन्। मानिसहरू विचार व्यक्त गर्न पाउँदैनथे, विचारको आधारमा सङ्गठन बनाउन पाउँदैनथे र सङ्गठन मार्फत आफ्ना गतिविधिहरू गर्न पाउँदैनथे। यो एउटा यस्तो अवस्था थियो। र त्यो अहिले भन्दाखेरि अहिलेको जेनेरेसनले त्यो कुरा पत्याउला कि नपत्याउला जस्तो लाग्छ, तर मानिसहरू विचार लिएको आधारमा, विचारलाई प्रकट गरेको आधारमा, त्यो विचारको आधारमा सङ्गठन बनाएको आधारमा मान्छेहरू मारिन्थे, निर्वासित हुन्थे, जेल जानु पर्थ्यो, वारेन्टेड भएर भाग्नु पर्थ्यो, यस्तो स्थिति हुन्थ्यो। पुष्पलाल या बीपी कोइरालाहरू, गणेश मान्जीहरू किन निर्वासित हुनु पर्यो, किन जेल जीवनमा बिताउनु पर्यो? पुष्पलालले अन्तिमसम्म पनि निर्वासित हुनु पर्यो। उहाँको निधनपछि उहाँलाई सद्गत गरिसकेपछि उहाँको अस्थुहरू पनि ल्याउन दिइएन। यो अहिलेका जेनेरेसनका मानिसहरूले पत्याउँछन् कि पत्याउँदैनन्? ल्याउँदाखेरि पनि त्यो अराष्ट्रिय तत्त्व भनेर त्यसरी ल्याउने पहल गर्नेहरू गिरफ्तारीमा परेका थिए। त यस्तो अवस्था हामी झेल्यौँ। मानिसहरू वर्षौँ वर्ष जेल जीवन बिताए होइन। मोहनचन्द्र अधिकारी, केपी ओलीहरूले जेल 14 वर्ष त उहाँले जेल जीवन बिताउनु भयो। 14 वर्ष मात्रै होइन, 14 वर्ष 4 वर्ष त जेलको सेलमा बिताउनु भयो। भनेपछि यस्ता कुराहरू ती मान्छेहरूलाई अहिले आउट अफ इमेजिन लाग्छ होइन, तर त्यस्तो कालखण्ड थियो। त्यो के को लागि थियो त भन्दा राजनीतिक अधिकार प्राप्तिको लागि थियो। त आज राजनीतिक अधिकार प्राप्तिको लडाइँको कालखण्ड मूलत पुरा भएको छ। अब नेक्स्ट के हो त भन्दा समृद्धि प्राप्तिको दिशातर्फ अगाडि जानुपर्छ। अबको पोलिटिक्सले, अबको पोलिटिकल पार्टीले, पोलिटिकल लिडरसिपले मुलुकलाई समृद्धिको दिशातर्फ लैजाने काम गर्नुपर्छ।
अलिकति यहाँनिर जोडौँ, जस्तो पुराना राजनीतिक नेतृत्वहरूले त्याग गरे, तपस्या गरे, जो आजको यो जेनजी पुस्ताले त्यो कुरो देखेको छैन, केही आलोचनाहरू पनि ल्याउँछ। तर कहीँ कतै पुराना राजनीतिक दलका पुराना नेताहरूले जसरी राजनीति आन्दोलनमा सफलता प्राप्त गरे, आजसम्म ल्याए, अलिकति सर्भिस सेवा प्रवाहमा, सर्भिस डेलिभरीमा अलिकति चाहिँ आफू कमजोर भएको महसुस गरेका छन्, त्यो कमजोर देखिएको हो।
तपाईँले ठिकै भन्नुभयो, जुन अहिलेको असन्तुष्टि या प्रश्नहरू छन् त्यो चाहिँ के हो भने यसलाई पोजिटिभली लिने हो भनेदेखि सेवा प्रवाह प्रभावकारी होस्, सुशासन होस्, यो शासन सञ्चालन गर्ने नाममा कुशासन भोग्नु नपरोस् भन्ने चाहनाको पाटो पनि छ, एक। दोस्रो कुरा, आफ्नो इतिहासप्रति नयाँ पुस्तालाई इतिहासबारे जानकारी गराउने न हाम्रो पाठ्य पुस्तक, हाम्रो शिक्षा प्रणालीमा ती चिजहरूको अभाव, हिजो कुन कस्तो अवस्थाबाट हामी यो ठाउँमा आयौँ भनेर नयाँ पुस्तालाई बताउने कुरामा पनि कमी छ। र यो पोलिटिकल चेन्ज गर्ने पुस्ताले जुन ढङ्गले काम गर्यो, जुन उपलब्धिहरू प्राप्त गर्यो, प्राप्त भएका यी उपलब्धिहरूलाई प्रभावकारी ढङ्गले सम्प्रेषण गर्ने कुरामा पनि समस्या छ। त्यस कारणले यो अलि असन्तुष्टि के हो के हो जस्तो पैदा भएको अवस्था हो। त्यस कारणले गर्नुपर्ने जरुरी के छ भने हाम्रो गौरवशाली इतिहास जुन छ त्यो गौरवशाली इतिहासको बारेमा नयाँ पुस्तालाई प्रभावकारी ढङ्गले बताउनुपर्छ एक। दोस्रो कुरो, यो गौरवशाली इतिहाससित गाँसिएको पुस्ताले गरेका कामहरू जुन छन् ती कामहरूलाई प्रभावकारी ढङ्गले बताउन पनि सक्नुपर्छ। नत्र भने त्यो कामहरू के के गरे के के गरे सबै उस्तै हुन् भन्ने जस्तो मात्रै हुन्छ होइन। ती कामहरू बताउन जानुपर्छ। र अब हामी भविष्यमा के चाहन्छौँ भनेर हाम्रो मार्गचित्रको बारेमा पनि प्रश्न बताउनु पर्ने जरुरी छ। अहिले तिनटै कुरा, गौरवशाली इतिहासलाई प्रभावकारी ढङ्गले बताउने कुरा पनि राम्रो भएको छैन एक। दोस्रो कुरो, हामी आफैले गरेका राम्रा कामहरू उपलब्धिको बारेमा पनि हिजो कुन अवस्थामा थियौँ, हामी कुन अवस्थामा आइपुग्यौँ, यो कसको मेहनतले कसरी आयो, हिजो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा के थियो, अब हामी कुन ठाउँमा छौँ, यो चिजको तुलनात्मक चित्र पनि दिन सकिरहेका छैनौँ। र हामी भविष्यमा कहाँ जाने हाम्रो मार्गचित्र जो हामी भन्छौँ एउटा नेपाली मोडलको समाजवाद निर्माणका कुरा गरेका छौँ, त्यो भनेको के हो त, त्यसलाई बुझ्ने गरी बताउन पनि सकेका छैनौँ। त्यस कारणले एउटा ग्याप पैदा भएको छ।
हाम्रो संविधानले समाजवाद उन्मुख भन्छ, तर राज्य प्रणाली अहिलेको हाम्रो प्रणाली हेर्दाखेरि चाहिँ पुँजीवादी को क्रमको विकास भएको छ। हामीले कसरी समाजवाद उन्मुख बनाउन सक्छौँ राज्य संयन्त्रलाई?
यसमा के हो भने हामीले हाम्रो उत्पादक शक्तिको विकास गर्ने र उत्पादन सम्बन्धलाई परिवर्तन गर्ने काममा जोड दिनु जरुरी छ। अहिले मूल रूपमा उत्पादन को कुरालाई बढावा दिनुपर्ने, जोड दिनुपर्ने यो आवश्यकता छ। समाजवाद निर्माणको लागि जे जस्तो भनौँ न, कृषिको आधुनिकीकरणको कुरो, व्यवसायीकरणको कुरा भन्न त त्यतिसम्म भन्छौँ, तर कुन कुन तरिकाले आधुनिकीकरण र व्यवसायीकरण गर्ने भन्ने कुरा हामी आफै पनि कतिपय मामलामा हामी भन्नाले एज ए होल परिवर्तनका पक्षधर पोलिटिकल पार्टीका मान्छेहरू सबै एकनासले बुझिरहेका छैनौँ। कृषिको आधुनिकीकरण र व्यवसायीकरण भन्नाले नेपालको सन्दर्भमा के के हो त, के के गर्ने हो भन्ने बारेमा स्पष्टसित एउटै भाषा, एउटै बोलीमा, एउटै निष्कर्षमा बोल्न सकेका छैनौँ एक। दोस्रो कुरो, उद्योग धन्दाको विकास गर्ने सन्दर्भमा कुन किसिमले जाने हो त? हिजो यो एक समयमा थियो, पञ्चायतको पछिल्लो कालमा उद्योगहरू स्थापना भएका थिए र बहुदल आउने बित्तिकैदेखि कतिपय चाहिँ निजीकरणमा त्यो चाहिँ लगियो र ती लठीभद्र भए। राम्ररी चलेका उद्योगहरू पनि ठिक ढङ्गले चल्न सकेनन्।
के भन्दा राज्यले उद्योग चलाउनु हुँदैन भन्ने नाममा ती कोल्याप्स भए। त्यसले जुन खालको एउटा आवश्यकता पुरा गरेको थियो त्यो चिज हुन सकेन। अहिले जस्तो भनौँ हामीले ऊर्जाको क्षेत्रमा हामी हिजो कसको पालामा फर्पिङमा एउटा चाहिँ हाइड्रो पावर प्रारम्भ भएको, त्यस बेला त्यो कति वर्ष लाग्यो, बल्ल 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 अहिले यता आएर अलिकति गति लिएर केही उत्पादन हुन, राम्रो ढङ्गले उत्पादन हुन, आत्मनिर्भर हुने र त्यति मात्रै होइन निर्यात गर्ने तहमा अलि पुग्न खोज्दैछौँ होइन। यसमा कहाँनिर प्रब्लम रह्यो? पर्यटनको क्षेत्र हाम्रो यस्तो स्वर्ग जस्तो देश वास्तवमा यसलाई पर्यटनको गन्तव्य स्थल बनाउनु पर्ने, बनाउन सकिने कुरा त्यो कहाँनिर रोकिएको छ? के के कुराले हाम्रा नियमले, हाम्रा कानुनले, हाम्रा संरचनाले, हाम्रा व्यवहारहरू के के कुराले समस्या खडा गरेको छ? हाम्रो पूर्वाधार निर्माणको हाम्रो योजना के? पूर्वाधार निर्माण भन्नाले ल पूर्व पश्चिम राजमार्ग त बन्यो, अब हामी अब मध्य पहाडी लोकमार्गको कुरा गर्दैछौँ, मदन भण्डारी राजमार्गको कुरा गरिरहेका छौँ, हाम्रा पूर्व पश्चिम रेलमार्गको कुरा गरिरहेका छौँ। हाम्रा पूर्वाधार निर्माणका लागि हामीहरूले के केमा कसरी प्रायोरिटी दिने, उत्तर दक्षिण मार्गका कुरा गरेका छौँ, के के कुराहरू हाम्रो लागि जस्टिफाइड हुन् अहिलेको अवस्थामा, के के कुरामा हामीले प्राथमिकता दिनुपर्ने भन्ने जस्ता कुरामा लिडरसिप एज ए होल पनि एकदम एक ठाउँमा हुनु पर्यो एक। दोस्रो कुरा आम जनतालाई पनि यसको बारेमा सचेतनता दिलाउनु पर्छ।
हामीले जति विकासको लागि आकाङ्क्षा राखेर हुटुटी देखाइरहेका छौँ या नेपाली नागरिकले चाहिँ विकास हुनुपर्छ हुटुटी देखाइरहेका छौँ, कतै हामीलाई यो 72को संविधान आइसकेपछि एउटै दलले मेजोरिटी प्राप्त नगर्दाको अवस्थामा हामीले देखेका सम्भावना पुरा गर्न नसकेको हो।
यसमा तपाईँले भन्न खोज्नुभएको पोलिटिकल इन्स्टेबिलिटीको पनि एउटा समस्या छ। जस्तो पोलिटिकल अब हाम्रो प्रणालीमा कति सुधार गर्नुपर्ने हो, हाम्रो आचरणमा कति सुधार गर्नुपर्ने हो, त्यो आफ्नो ठाउँमा छ होइन। तर एउटा कुरा के भने, साँचो कुरा के हो भने पोलिटिकल इन्स्टेबिलिटी साँच्चै भन्ने हो भने बहुदलीय व्यवस्था आइसकेपछि कन्टिन्यू 5 वर्ष चलाउने एउटा पनि सरकार छ कि छैन? मेजोरिटी ल्याएर पनि कसो कसो चलाउन नसक्ने, एउटा त मेजोरिटी ल्याउनै गाह्रो। अस्ति एकजना नेताले भन्दै हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसकै सभापतिले, अब चाहिँ बहुमत आउँदैन, हामीले गठबन्धन गर्नै पर्छ आउने चुनावमा पनि भन्ने टाइपका कुरा गर्दै हुनुहुन्थ्यो। उहाँको मनको कुरा बोल्नुभयो होला, उहाँले अलि अस्पष्टै भए पनि बोल्नुभयो होइन। त भन्दाखेरि अब पोलिटिकल इन्स्टेबिलिटी हाम्रो लागि एउटा ठुलो समस्या हो। त्यो पोलिटिकल इन्स्टेबिलिटीको लागि बल गरेर कुनै एउटा पार्टीले ल्याउने कोसिस गरौँला, तर एज it is ल्याउने कुरामा धेरै खालको कुराले समस्या बनाउँछ। आइहाल्यो भने पनि हामीले वास्तवमा त्यो बहुमतलाई टिकाउने कुरामा समस्या त झेल्यौँ। हिजो नेपाली काङ्ग्रेसको बहुमत थियो, बहुमत हुँदाहुँदै पनि टिकेन। त्यति मात्रै होइन, कम्युनिस्ट पार्टीको नेकपाको सरकारको पालामा बहुमत झन्डै 2/3 हुन खोजेको थियो, त्यो टिकेन, मानिसहरू भन्दैछन्। के हो त कारण? हाम्रो कार्य सम्पादन गर्ने शैली कति त्रुटिपूर्ण छ। प्रणालीलाई मात्रै दोष दिएर हुँदैन, प्रणालीमा त बहुमत त साह्रो गाह्रो भए पनि आउन त आयो नि, बहुमत हुँदा हुँदै पनि त्यो नटिक्नु पछाडि कारण के हो? एउटाले अर्कोलाई दोष दिने त आफ्नो ठाउँमा छँदैछ, तर के त्यो दोष दिएर मात्रै हामी उम्कन सक्छौँ? यो एउटा ठुलो प्रश्न छ।
हाम्रो नेपाली नेतृत्वको मात्रै भरमा छैन यहाँको राजनीति, कहीँ न कहीँ अरू शक्ति फोर्सहरूको पनि हात हुन्छ।
के भन्छन् भने आफ्नो थैलीको मुख राम्रो बाँध्ने, छिमेकीलाई दोष नलाउने होलान्। छिमेकी अलि बलशाली, अलि चङ्ख चतुर भयो भने, अलि लाटो सोझो खालको छिमेकी भएर बस्नु पर्यो भने कतिपय उसका हेपायतीपूर्ण व्यवहारहरू सहनु पनि पर्छ, त्यस्ता भोग्न बाध्य हुनुपर्छ। त कतिपय त्यस्ता कुरा पनि भएका होलान्। तर हामी नेपालीहरू एकताबद्ध हुनुपर्ने जरुरी छ। राष्ट्रिय स्वार्थमा हामी सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा उभिनुपर्ने जरुरी छ। राष्ट्रिय हितमा हाम्रो देशको स्वाधीनता, स्वाभिमान, स्वतन्त्रता, अखण्डता, यी विषयहरूमा हामी एक ठाउँमा उभिन्छौँ कि उभिँदैनौँ? हामी एक ठाउँमा उभिनु, राष्ट्रिय स्वार्थमा हामी एक ठाउँमा उभिन्छौँ कि उभिँदैनौँ? त्यो राष्ट्रिय स्वार्थमा एक ठाउँमा उभिएर तागत आर्जन गर्छौँ कि गर्दैनौँ? हाम्रो मुख्य कुरा त यो हो नि। त त्यसमै अलिकति कमीहरू देखिन्छ।
कसैले केही भन्यो भने केही कुरा गरे हुन्छ। अब हाम्रो प्रधानमन्त्री केपी ओलीले अब नाकाबन्दीको अन्यायपूर्ण गरिएको नाकाबन्दीको प्रतिवाद गर्नुभयो। पछि उहाँलाई सरकारबाट हटाउने बेलामा आरोप के लगाइयो भन्दा यो छिमेकीसितको सम्बन्धलाई बिगार्यो, के घुँडा टेक्नु पर्थ्यो केपी ओलीले? त्यसो त होइन। भन्दाखेरि यस्ता खालका कुराहरू हुन्छन्। पछिल्लो कालका प्रधानमन्त्रीजी भारत भ्रमण गर्न जानुभयो, के के सम्झौता गरेर आउनुभयो, त्यो फेरिस्त त तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई थाहा होला। हाम्रो जलस्रोतका विषयमा के के कुरा भए भन्दाखेरि कतिपय कुराहरू हाम्रो सीमा विवादित सीमा क्षेत्रको विषयमा ठिक छ, लडाइँ गर्ने होइन, झगडा गर्ने होइन, तर बाइलेटरल कुरामा विषय त उठ्नुपर्छ, त्यो कुरा त उठेन। त्यस कारणले मेरो भनाइ के भने नेपालका पोलिटिकल फोर्सेसहरू, नेपाललाई माया गर्ने शक्तिहरू सबै नेपालको इन्ट्रेस्टमा एक ठाउँमा उभिनुपर्छ।
अहिले काङ्ग्रेस र एमालेको सुविधाजनक बहुमत छ, केही अलिअलि मिलाउँदाखेरि त दुई तिहाई पुग्छ। यो अवस्थामा त बहुमत आउन सक्ने, भोलिका लागि राष्ट्रको लागि एउटा दिशा निर्देश गर्न सक्ने, नेपाललाई आत्मनिर्भर बनाउन सक्ने र राजनीतिक दलले को नेतृत्व जसले आजसम्म परिवर्तनको सम्वाहक भएर आयो त्यसले नेतृत्व लिएर अब संविधान संशोधनका विषयगत बुँदाहरूमा छलफल गर्ने समय भएन।
एउटा त यो नेपाली काङ्ग्रेस र एमालेको जुन एकता हो, यसलाई एउटा ऐतिहासिक सन्दर्भसहित बुझ्नुपर्छ। यो कतिले सत्ता स्वार्थको लागि मिले भनेर चित्रण गरेका छन्, त्यस्तो मात्रै होइन, यो त्यसरी मात्रै बुझ्नु हुँदैन, त्यो गलत कुरा हो। झट्ट हेर्दा सरकार बनाउने, सरकारमा पुग्ने कुरा त देखिन्छ, तर कुरो के हो त भन्दा इतिहासले दिएको दायित्व पनि हो त्यो। जस्तो भनौँ, राणा शासनको विरुद्धमा काङ्ग्रेस पनि भर्खरै बनाएको थियो, कम्युनिस्ट पार्टी त्योभन्दा अलि पछि गठन भएको, एक दुई वर्षपछि। तर काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा राणा फाल्नुपर्छ भन्ने कुरामा, राणा शासन फाल्नुपर्छ भन्ने विषयमा त एक ठाउँमा थिए, मिलेका हुन् नि। पछि फेरि काङ्ग्रेसका नेता प्रधानमन्त्री भएको बेलामा 2008 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। 12 साल कि 13 साल वैशाखमा मात्रै कम्युनिस्ट पार्टीमाथि लागेको प्रतिबन्ध फुकुवा भयो, त्यो पनि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा। मैले के भन्न खोजेको भने यो यस्तो खालको पनि छ। 15 सालमा संसदीय चुनावमा काङ्ग्रेस सँगसँगै कम्युनिस्ट पनि भाग लिए, होइन, कम्युनिस्ट पार्टी भाग लियो। राजाले 17 सालमा कु गरेपछि त्यसको विरुद्धमा काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ आफ्नो आफ्नो ठाउँबाट लडे। कम्युनिस्टहरू विभाजित भए पनि विभाजित अवस्थामा रहेकै कम्युनिस्टहरूले पनि निर्दलीय र निरङ्कुश शासनको सत्ताको विरोध गरे। कम्युनिस्टका पनि केही नेताहरू पञ्चायतको समर्थन गर्न पुगे, काङ्ग्रेसका पनि केही नेताहरू त पुगे, त्यो अलग कुरा हो त्यो, होइन। पछिल्लो समयमा 36 सालको जनआन्दोलनको बेलामा पनि काङ्ग्रेस कम्युनिस्टहरू आधारभूत रूपमा एक ठाउँमै रहे। 46 सालको जनआन्दोलनमा एक ठाउँमै रहे, 62-63को आन्दोलनमा प्रतिगमन विरोधी आन्दोलनमा एक ठाउँमा रहे। अरू कुरा छोडिदिनु, संविधान जारी गर्ने बेलामा एक ठाउँमा रहे। मैले यो फ्ल्यासब्याक किन बताएको भन्नु होला भने ऐतिहासिक सन्दर्भहरू यस्ता छन् जहाँ आवश्यकता परेको बेलामा, एउटा महत्त्वपूर्ण परिवर्तन गर्नुपर्ने बेलामा, ऐतिहासिक अभिभारा पुरा गर्नुपर्ने बेलामा यो दुईटा पोलिटिकल फोर्स, एउटा श्रमजीवी प्रगतिशील वामपन्थी विचार भएको शक्ति, अर्को उदार प्रजातन्त्रको पक्षधर शक्तिको बिचमा हामी मिलेर पनि काम गरेका छौँ। एउटा पाटो यो। तर दोस्रो पाटो भनेको के हो भन्दा प्रतिस्पर्धा पनि यही दुईटाको बिचमा छ। यो प्रतिस्पर्धालाई बडो हेल्दी ढङ्गले अगाडि बढाउनु पर्ने चुनौती दुवैको काँधमा छ। यो प्रतिस्पर्धालाई एउटा मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। यदि यो गरिएन भने हाम्रो यहाँको ऐतिहासिक आवश्यकता हो, त्यो ऐतिहासिक आवश्यकतालाई पुरा गर्न सक्दैनौँ। त्यस कारणले काङ्ग्रेस र कम्युनिस्ट इतिहासका अभिभारा पुरा गर्ने सिलसिलामा मिलेका पनि छन्। संविधान जारी गर्ने बेलामा काङ्ग्रेसका खुट्टा मलाई भन्नुहुन्छ भने अलिअलि लुला थिए होलान्, तर पनि हामी एक ठाउँमा त आयौँ नि, तब मात्रै संविधान जारी हुन सक्यो। त यो त 62-63को आन्दोलनमा, 61-62को आन्दोलनमा त हामी सँगै रह्यौँ, गरेकै हो, होइन? भनेपछि त यो हाम्रो हाम्रो सम्बन्धको पाटो यो हो। त्यस कारणले अब जरुरत के हो भने नेपालका पोलिटिकल फोर्सेसहरू, मेजर फोर्सेसहरू एक ठाउँमा आउनुपर्छ। के त भन्दा ब्रोडर कजको लागि आउनुपर्छ, एउटा कुरा यो। दोस्रो कुरा कस्तो छ भन्दा संविधान संशोधनका कुरा। संविधान संशोधन भनेको के हो भने संविधानमै गरिएको किटानी प्रबन्ध अन्तर्गत संशोधन हुने हो। संविधानमा किटानी प्रबन्ध जे छ 10 वर्षपछि रिभ्यू गर्नुपर्ने भन्ने छ, त्यो कुरा गर्ने स्वाभाविक कुरा हो। तर संविधानमै उल्लेख गरिएको विधि अनुसार संशोधन गर्ने हो, होइन, पोलिटिकल पार्टीहरूको बिचको अन्डरस्ट्यान्डिङबाट गर्ने हो। त त्यसको लागि सबभन्दा पहिले संविधान संशोधनका कन्टेन्टहरू के हुन्, त्यसका विषयहरू के हुन्, विषयमा राजनीतिक दलहरूको बिचमा छलफल हुनु पर्यो र ती कन्टेन्टलाई, ती विषयहरूलाई समाधान गर्नको लागि, संशोधन गर्नको लागि प्रक्रिया के अपनाउने त्यसमा छलफल हुनु पर्यो। सहमति, सहमति र फेरि पनि सहमति, अर्को कुनै उपाय त छैन। सरकार बनाउने जस्तो मात्रै कुरो होइन। संविधान संशोधनको लागि यो पृष्ठभूमिमा उभिएर हामीले एउटा सहमतिका साथ पहिले अन्तर्वस्तुमा सहमति, दोस्रो प्रक्रियामा सहमति गरेर जानुपर्छ। त्यसमा सायद दुईटा पार्टीको बिचमा, अरू पार्टीको बिचमा पनि कुराहरूको प्रारम्भ त भएको छ। अब यो चट्ट एउटाले प्रस्ताव ल्याए पास भइहाल्ने जस्तो कुरो त होइन, यसमा त घनीभूत अलिकति गृह कार्य गर्नुपर्छ। तर हाम्रो अनुभूति के हो भने संविधानका कतिपय कुराहरू अभ्यासले पनि निष्कर्ष निकालिसके, कतिपय कुराहरूलाई हामीले संशोधन गर्नुपर्छ। यस बीचका अभ्यासले दिएको चेतनाको उचाइमा उभिएर संशोधन गर्नुपर्छ।
अहिले सबैतिर उठेको आवाज के हो भने नागरिकले पनि हेरिरहेछन् 84लाई, होइन, राजनीतिक दलले पनि मिसन 84 भनिरहेछन्। तर हामीसँग जुन निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीमा उम्मेदवारहरू टिक्न सक्छन् या अहिलेका राजनीतिक दलहरूले आफ्ना उम्मेदवारलाई उठाउन सक्ने परिस्थिति छ? यो त धेरै खर्चिलो भयो, यो निर्वाचन प्रणाली धान्न सकिँदैन भनिन्छ, तर यसैलाई सधैँ कतिसम्म लिएर जाने?
त्यही त, यो अहिले तपाईँ र मेरो बिचमा एउटा छलफलको लागि छलफलको विषय मात्रै हिसाबले भन्दा एक ढङ्गले होला। तर म के भन्छु भने अघि मैले बताएँ नि, त नेपालका जिम्मेवार पोलिटिकल पार्टी, त्यसको लिडरसिपले संविधान कार्यान्वयन गर्ने सिलसिलामा प्राप्त भएका अनुभवको आधारमा के गर्नुपर्छ भने संशोधनका विषयहरू के के हुन् त्यो फिक्स गर्नुपर्छ। त्यो तपाईँले भनेको विषय पनि होला र त्यो संशोधन गर्ने प्रक्रिया के अपनाउने त्यसको पनि एउटा छिनोफानो गर्नुपर्छ। यो कुनै एउटा पार्टीले मात्रै बाजी मार्ने हिसाबले भन्ने कुरा होइन, जिम्मेवार भएर कुरा गर्नुपर्छ।
यो काङ्ग्रेस एमाले यो गठबन्धन हुँदैखेरि चुनाव नआउँदै यो सम्भावना छ देख्नुहुन्छ? हुन्छ, संशोधनका विषयवस्तुलाई अगाडि लैजान्छन्?
चुनाव नआउँदै भन्नुभन्दा पनि म चाहिँ के लाग्छ भने अहिलेको जस्तो खालको हाम्रो परिवेश छ, त्यो परिवेशमा उभिएर भन्ने हो भने अब काम त प्रारम्भ त भएको जस्तो लाग्छ, तर औपचारिक रूपले यसलाई अगाडि बढाउन अझै थप गृह कार्यको आवश्यकता छ।
यहाँ राजनीतिक दलहरू केही के भन्छन् भने प्रदेशलाई अधिकार दिएन, यही संविधान अन्तर्गत पनि प्रदेशले पाउनुपर्ने अधिकार पाएन, त्यो कुरो कन्जुसाइ भयो भन्छन्। केहीले के प्रदेशै चाहिँदैन, प्रदेश त सेतो हात्ती भयो, नेपालको सन्दर्भमा हामीलाई चाहिँ यो सबै अप्ठ्यारो अवस्था प्रदेशले गर्दा भयो, स्थानीय छँदैछ, केन्द्र सङ्घ छँदैछ, यो प्रदेशको कामै छैन, सानो आकारमा भयो भने भन्छ। यहाँलाई के लाग्छ, हाम्रो प्रदेशलाई अधिकार सम्पन्न नबनाएको हो कि या प्रदेश हाम्रो अलिक बढी नै साइज ठुलो साइजको भएर त्यसलाई घटाउने हो कि? एउटा उदाहरण हेरौँ, भारतको तेलङ्गाना राज्यमा त्यहाँ चाहिँ 31 लाख मतदाताले एउटा प्रतिनिधि चुन्छन्। भनेपछि भारतको समग्र 550 जनामा हेर्दाखेरि 13, 14, 15 को रेसियोमा पर्छ लाखको। हाम्रोमा त्यो हिसाबले हेर्ने हो भने सङ्ख्या बढेको त होइन।
अब यसमा भारत भनेको भारत हो, नेपाल भनेको नेपाल हो। नेपाल भारत जस्तै हुन सक्दैन, भारत नेपाल जस्तै हुन सक्दैन। त्यो विभिन्न सन्दर्भमा प्रणाली अपनाएको शासकीय स्वरूपको मामलामा, प्रतिनिधित्वको मामलामा या अरू धेरै विषयहरूमा त्यो त्यस्तै हुन सक्दैन। हामी अलग अलग छौँ र नै त्यही आधारमा पहिचान पनि बन्या हो। त्यस कारणले हाम्रो लागि के आवश्यक छ हामीले छलफल गर्ने हो।
नेपालका पोलिटिकल पार्टी, पोलिटिकल लिडरसिपले के के आवश्यक छ हाम्रो लागि, यसबीचमा अभ्यास गर्दा प्राप्त भएको अनुभवले के दियो, अनुभव त हाम्रा सबैका एकै नासका होलान् या पृथक पृथक पनि होलान्, त्यो त बसेर छलफल गर्नुपर्छ। त्यसैले मैले अघि भने नि, अन्तर्वस्तु संशोधनका लागि विषयहरू के के हुन्, पहिले त्यसमा हामी एक ठाउँमा आउनु पर्यो। त्यो एक ठाउँमा आइसकेपछि संशोधनको प्रक्रिया कसरी चलाउने भन्ने बारेमा, प्रक्रियाको बारेमा जानुपर्छ। विधि यही हो।
तर के देखिन्छ भने दुईटा ठुला दल सत्तामा गएका छन् होइन, सत्ता चलाइरहेका छन्, बाँकी साना दलहरू अरू दलहरूले विरोधका कुराहरू गर्छन्। यो त बहुदलीय व्यवस्थामा सामान्य प्रक्रिया हो। तर ठुला दलै पनि आफू के विषयमा जाने त्यसैमा अलमल छन् कि जस्तो देखिया छ नि।
होइन, आधारभूत रूपमा अलमल भएका छैन। कतिपय परिस्थितिजन्य अलमलको स्थिति हुनसक्छ। परिस्थितिजन्य, अब एक्लै सरकार चलाउँदा जस्तो धक फुकाएर आङ फुकाएर गर्ने स्थिति हुँदैन, होइन। अर्को पार्टनर छ, पार्टनरका कतिपय कुराहरू छन्। हामी दुई किन छौँ त भन्दा दुईवटा अलग अलग विचार, फिलोसफी, प्रोग्राम, सोच सबै अलग अलग भएको हुनाले नै हो। आजको इमिडिएट कजको लागि हामी एक ठाउँमा जम्मा भएका हौँ, तर हाम्रा अरू तमाम चिज त भिन्न छन्। त त्यो भिन्नता त प्रकट हुन्छ सहकार्यको बेलामा पनि। एउटामा निहित भिन्नता अर्कोमा एक ढङ्गले प्रकट हुन्छ, अर्कोमा निहित एक ढङ्गले प्रकट हुन्छ। त्यस कारणले हामी भिन्न छौँ र नै दुई छौँ। हामी एक छौँ किन भन्दाखेरि साझा सरोकारका मुद्दाहरूमा हामी एक छौँ। तर यो भन्नुको अर्थ हामी सबै एकै भए त एउटै भइहालिन्थ्यो नि।
तर यहाँनिर कस्तो देखियो भने चुनावमा काङ्ग्रेस अनि माओवादी, त्यस पछाडि यस होइन नेकपा यसको गठबन्धन भएर गयो। कहिले गठबन्धनको सरकार त्यो सरकार बन्यो, त्यस पछाडि फेरि नेकपा एमाले र काङ्ग्रेसको सरकार बन्यो। कस्तो पनि अवस्था देखियो भने तपाईँ पनि प्रतिनिधि सभाको चुनाव हार्नुभयो त तपाईँलाई फेरि प्रतिनिधि हुने महत्त्वाकांक्षा जागेन। तर केही नेताहरू काङ्ग्रेसका तल हारे, स्थानीय तहदेखि प्रदेशसम्म, त्यस पछाडि प्रतिनिधि सभासम्म हारेकालाई राष्ट्रिय सभामा लगिएको छ। केही नेता अरू पार्टीका नेता, साना दलका नेताहरू पनि अर्को निर्वाचन क्षेत्रमा लगी लगी चाहिँ निर्वाचन जिताउने काम गर्यो त्यो बेला गठबन्धनले होइन। यो क्रमले राजनीतिक दलहरूलाई पनि नागरिक समाजको बिचमा अहिलेको नयाँ पुस्तालाई अलिकति आलोचनाको केन्द्रबिन्दु बन्ने ठाउँ बनेको त होइन। हामीले आफ्नो अनुहारतिर नहेर्नाले, ठुला दलहरूले साना दलहरूले नहेर्नाले राजनीति अलिकति बदनाम भएको त होइन।
यसमा म के मात्रै भन्न चाहन्छु भने राजनीतिक दलहरूको नाममा भएका गरिएका अभ्यासहरूलाई अलिकति समीक्षा पनि गर्नुपर्छ, रिभिजिट गर्नुपर्छ। अब के के विषय म यति बेला तपाईँको यो कार्यक्रममा यसमा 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 भन्ने कुरा पक्षमा छैन, त्यो सम्भव पनि हुँदैन, उचित पनि हुँदैन, तर रिभिजिट गर्नुपर्छ। कतिपय हाम्रा आचरणगत कुराहरू थुप्रै प्रश्न उठेका छन्, होइन? के गर्नुहुने र के गर्नु नहुने त्यसको कोड अफ कन्डक्ट चाहिन्छ कि चाहिँदैन। यहाँ हार्यो त्यहाँबाट त्यहाँ गयो, त्यहाँबाट उता गयो, उताबाट उता गयो, यस्तो खालको चाहिँ अब आफै नेतृत्वमा छ, आफ्नै हातमा डाँडो पनि हुन्छ, जे गरे पनि हुने, जनताले के भन्छन्?
यही कारणले चाहिँ राजनीतिक दलप्रति वितृष्णा फैलेको त होइन।
होइन, त्यसमा यस्ता यस्ता कुरा पनि मिसिएका हुन्छन्।
अहिले हाम्रो निर्वाचन प्रणाली अन्तर्गतकै समानुपातिक छ नि। यो समानुपातिक चाहिँ कस्तो रहेछ भने स्वस्थानीमा कथा आउँछ नि, मयको घरमा अमृतको कुण्ड थियो, त्यहाँ लगेर चाहिँ मरेका दानवहरूलाई चाहिँ चोबिदियो भने जागिहाल्ने। यो अहिले दलहरूलाई जगाउने, दलहरूलाई चाहिँ नचाहिएको चाहिँ भूत पैदा गराउने समानुपातिक हो कि आफ्ना मान्छेहरू लाने, नातागोता लाने, असक्षमहरूको भिड जम्मा गर्ने समानुपातिक देख्नुहुन्न यहाँले?
यो समानुपातिकको नाममा जे अभ्यास भएको छ यसलाई पनि अलिकति फर्केर हेर्नुपर्छ। म अहिले यति मात्रै भन्न सक्छु। किन भन्नु होला भने यो जुन ढङ्गले समानुपातिकको नाममा अभ्यास हुने गरेको छ यो कतिपय मामलामा टिप्पणी योग्य छ।
अहिले पछिल्लो टाइममा नेकपा एमालेभित्र एउटा विकासक्रम, राजनीतिक विकासक्रम बढेको छ कि केही समय 5-7 वर्ष जस्तो राष्ट्रपति हुनुभयो विद्यादेवी भण्डारी, त्यस पछाडि म पुनः राजनीतिमा सक्रिय भएर आउँछु भन्नुभयो। तर समग्र रूपमा के देख्दैछौँ, संसार जगतले पनि के देखिरहेको छ भने होइन उहाँ राष्ट्रपति भएर आउनुहुन्न, आउनु हुँदैन, मिल्दैन।
पार्टीले कुनै एउटा व्यक्तिलाई त्यसरी यो आउनु हुँदैन आउनुहुन्छ भनेर छलफलको विषयवस्तु बनाउन उचित हुन्छ?
तर मलाई पोजिटिभली के भन्न चाहन्छु भने यो अहिले एमालेसित गाँसिएर, पूर्व राष्ट्रपति विद्या भण्डारीसित गाँसिएर जुन बहस बाहिर आयो, यसले यसको नकारात्मक पाटो प्रभाव आफ्नो ठाउँमा छ होला, तर म चाहिँ के देख्छु भने यसको सकारात्मक पाटो पनि हेर्नुपर्छ। त्यो भनेको के हो भन्नु होला भने हाम्रो मुलुकको संविधानले यस्तो बारेमा बोल्नुपर्छ कि पर्दैन? मलाई लाग्छ बोलेको छैन, सायद बोल्नुपर्छ कि के हो, हुने कि नहुने, पाउने कि नपाउने, कि मेरो तजबिजले हुने कि नहुने भनिदिएर हुन्छ? अनि सम्बन्धित राजनीतिक दलका विधानले यसबारेमा बोल्नुपर्ने कि नपर्ने? बोल्नुपर्छ, बोल्या त छैन। अहिले विद्या भण्डारी राजनीतिमा आउँछु, आफू जुन पार्टीमा जन्मेँ, जुन पार्टीमा हुर्केँ, जुन पार्टीले मलाई यो विशेष जिम्मा दियो त्यो जिम्मेवारी मैले पुरा गरेँ। जिम्मेवारी पुरा गरिसकेपछि म जुन पार्टीमा जन्मेँ हुर्केँ म त्यही पार्टीमा फेरि म सदस्य हुन्छु, सदस्यता नवीकरण गर्छु भनेर नवीकरण गर्न पाउने कि नपाउने एउटा गम्भीर प्रश्न हो। यो कुनै पक्ष विपक्षभन्दा पनि एउटा डिबेटको विषय भयो। एक खाले तर्क के त भन्दा परमाधिपति भइसकेको, राष्ट्राध्यक्ष भइसकेको महिमा मण्डन गरेर बोलेको देख्छु कतिपय साथीहरूले। तर के हो भने वास्तवमा यो उचित हो कि होइन? एउटा सिभिलियन भइसकेपछि राइट एक्सर्साइज गर्न पाउँछ कि पाउँदैन? यो नेकपा एमालेको मजेरीमा चलेको छलफल बहस भए पनि तर यो मलाई लाग्छ राष्ट्रिय चासोको विषय त हो यो। आज निमित्त विद्या भण्डारीजीको कुरा आउला, आयो कसैले ठान्ला, तर यो त एउटा महत्त्वपूर्ण मुद्दा हो, राष्ट्रिय सरोकारको विषय हो। मलाई व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने एउटा त्यो पदमा पुगेपछि हिजो त्यो पदमा कोही मान्छे व्यक्तिगत चाहनाले त पुगेको होइन, गएको होइन, पार्टीभित्रको मान्छे पार्टीले संस्थागत निर्णय गरेर तपाईँ त्यो जिम्मेवारी पुरा गर्नुहोस् भनेर पठायो। त्यो जिम्मेवारी पुरा गरेर आइसकेपछि ऊ त सिभिलियन भयो नि। हिजो पो थियो त परमाधिपति, हिजो थियो, हिजो राष्ट्रपति थियो होइन, राष्ट्र प्रमुखको हैसियतले भूमिका खेल्यो। अनि हिजो चाहिँ सरकारले गरेका निर्णयहरूलाई लालमोहर लाउने, अनुमोदन गर्ने कुरा गर्थ्यो होइन। अब आज त त्यो स्थिति त होइन। अनि हिजोको कुराको हवाला दिएर आज सिभिलियनको हिसाबले अधिकार प्रयोग गर्ने कुरामा पनि पाउँदैनौँ भन्ने कुरा चाहिँ सङ्गतिपूर्ण हुन्छ जस्तो लाग्दैन मलाई। मैले मेरो पार्टीमा पनि राखेको कुरा, किन पब्लिक इस्यु हो यो, पब्लिक इस्यु। यद्यपि हाम्रो केन्द्रीय कमिटीले चाहिँ उहाँ आउनु पाउनुहुन्न भन्ने टाइपले निर्णय त गरेको छ, तर यसमा कतिपय साथीहरूका राय विचारहरू प्रकट भएका छैनन्। विधान संशोधनको कुरा हाम्रो चलिरहेछ, यो विधान संशोधनको बेलामा पनि यो विषय उठ्ला र मलाई पोलिटिकल इस्युको हिसाबले यो विषय चाहिँ त्यसरी रोक लाउने चाहिँ उचित हुँदैन भन्ने मलाई लाग्छ।
पार्टी राजनीतिक दलहरूभित्र एउटा उमेरको हदको कुरा पनि चल्यो होइन, उमेरको हद पनि कहिले उमेर हद लगाउने भन्यो, कहिले त्यसलाई स्थगन पनि गरियो। यो उमेर हद ठिक हो कि होइन? मानिसको ब्रेन चलुन्जेली सबै कुरा गर्न सक्ने हुन्छ भन्ने एउटा तर्कशास्त्रले भन्छ, एउटा तर्कशास्त्रले होइन निश्चित उमेरसम्म जानेर नयाँ पुस्तालाई ठाउँ दिने पनि भन्छ। यहाँको विचारमा के लाग्छ?
होइन, यसमा हामी एमालेहरूले नै, एमालेको अध्यक्ष केपी शर्मा ओलीले नै कुनै बेला उहाँले नै लिड गरेर एमालेभित्र पार्टी जीवनको लोकतान्त्रिकरणको सन्दर्भमा महत्त्वपूर्ण ढङ्गले प्रस्तावहरू पार्टीमा ल्याउनु भएको हो। हामीले ती सबै प्रस्तावलाई समर्थन गरेका हौँ होइन, र पार्टीमा संस्थागत ढङ्गले ती ओन गरिएका विषयहरू हुन् होइन। त त्यसबेला दुई कार्यकालको कुरा पनि आएको थियो, 70 उमेर हदको कुरा पनि आएको थियो, एउटा लजिक थियो त्यसबेला होइन। पछि अब आवश्यकता परेन भन्ने ठानेर त्यसलाई राख्नु आवश्यक छैन भन्ने तर्क गरियो होइन। अब यो सापेक्ष कुरा त होइन, निरपेक्ष कुरा त होइन, सापेक्षित कुरा हो यो होइन। निरपेक्ष ढङ्गले यो कुनै सिद्धान्तको कुरा पनि होइन, 70 वर्ष राख्नुपर्छ राख्नुहुन्न, या कार्यकाल तोक्नुपर्छ या पर्दैन भन्ने कुरा सिद्धान्तको विषय भएन। यो तत्कालको आवश्यकता के हो त्यो आवश्यकताको आधारमा तय गर्ने कुरा हो। जहाँसम्म एमाले नेतृत्वमा नयाँ पुस्तालाई हस्तान्तरण गर्ने सिलसिलामा यो स्टेप पनि अपनाउनु पर्छ भनेर गरे हो।
अब
लामो लामो राजनीतिक कालखण्डलाई पार गरेर नेकपा एमालेको माथिल्लो तहमा पुग्नुभयो तपाईँ अहिले। अब के देखिन्छ काङ्ग्रेस र एमाले देशका ठुला पार्टीमा भने कोही मानिस नेतृत्व तहमा पुग्न आँटो भने ऊ बसिरहेको पदको विषयमा पनि पदै पनि निर्णय गरेर हटाउने या अनेक थरीका तिगडमबाजी गर्ने। अहिलेको यो बिचमा आएको एमाले भित्रको राजनीतिक जुन किसिमको उचार चढाव आएको छ, कतै यो चाहिँ भोलि नेतृत्वमा तपाईँलाई रोक्ने लाइनको होइन?
होइन, त्यस्तो मलाई लाग्दैन। यो चाहिँ हाम्रो बिचमा बहस छलफल कसैलाई रोक्ने नरोक्ने भन्ने विषय नै भएन। अब मेरै हकमा 70 वर्षको कुराले 70 वर्षको उमेर सीमा हटाउँदाखेरि त एक हिसाबले तपाईँले उठाउनु भएको प्रश्नको आधारमा त मैलाई फाइदा भयो नि। म 70 वर्ष पुगेको मान्छे, मलाई नै फाइदा हुने भयो। त त्यो हिसाबले हेर्नु हुँदैन जस्तो लाग्छ मलाई। के हो भने यति बेला पार्टीको ब्रोडर हितमा के गर्दा ठिक पर्छ त्यो सोच्नुपर्छ। हामीले कार्यकाल राख्ने कि कार्यकाल नराख्ने कि उमेर सीमा राख्ने कि, तर हिजो राखिएको थियो। हिजो दार्शनिक, सैद्धान्तिक, राजनीतिक हिसाबले, कार्यक्रमिक हिसाबले औचित्य पुष्टि गर्ने हिसाबले राखियो, हिजो राखियो। आज फेरि नराख्ने भन्ने खालको कुरा यो के हो भन्ने बारेमा प्रश्न त उठ्ने भयो।
त्यो प्रश्नको बारेमा छलफल गर्न पनि त पाइयो। त्यो त के भने राख्दा राम्रो भन्ने त नयाँ जेनेरेसनले त भन्छ नि त।
र नयाँ जेनेरेसन हामीले त्यस बेला ल्याउँदा पनि यो 3 जेनेरेसन, अझ यसलाई बुझ्नको लागि हामीले चाहिँ पार्टीभित्र एबोभ 60 माथि, 40 to 60 र बिलो 40 को कम्बिनेसन चाहिन्छ नेतृत्वमा भनेर हामीले एक खालको अलिकति फर्मुला जस्तो पनि अभ्यास गरेका हौँ। किनभने 60 वर्षभन्दा माथिका पाका अनुभवी मान्छेहरू पनि चाहियो, 40देखि 60सम्मका परिपक्व ढङ्गले काम गर्ने मान्छे पनि चाहियो, 40भन्दा तलका अलिकति चुनौतीको सामना गर्ने अब एकदम चाहिँ युवा उत्साही युवाहरूको पङ्क्ति पनि चाहियो। नेतृत्वमा यो कम्बिनेसन चाहिन्छ भनेर हामीले त्यसलाई अभ्यास गर्न पनि खोजेका हौँ। म खालि के भन्न चाहन्छु भने यी चिजहरू भनेको टेम्पोररी एरेन्जमेन्टका कुरा हुन्, तर हामीलाई मन लाग्यो राखिदिउँ, मन लागेन हटाइदिउँ होइन। औचित्य पुष्टि हुनु पर्यो। राख्दा पनि औचित्य, हिजो औचित्य पुष्टि गरेर राखियो, अहिले हटाउने हो भने पनि औचित्यको आधारमा गर्नु पर्यो। खालि कुरो यति मात्रै हो।
भोलिको दिनमा पनि र आजको दिनसम्म पनि नेकपा एमालेको एउटा महत्त्वपूर्ण पदमा हुनुहुन्छ, देश चलाउने भोलिको दिनमा पनि तपाईँ हुनुहुन्छ। नेपाललाई समृद्धिको बाटोमा लैजान र आत्मनिर्भर बनाउन, जस्तो हाम्रो नाकाहरूबाट विषादी नै मात्रै आउँछ, त्यो नेपालका लागि भनेर आउँछ। तरकारी किन्नुहोस् विषादी आउँछ, खाद्यान्न किन्नुहोस् विषादी आउँछ, फलफुल किन्नुहोस् विषादी आउँछ। हामी नाकामा चेक गर्न सक्दैनौँ। हामी भोलि देशलाई समृद्धि बनाउने र यो देश आत्मनिर्भर बनाउने के योजना छन् भोलि तपाईँको चाहिँ प्लान के छन् त अबको दिनमा चाहिँ?
अब मलाई यसमा मैले विभिन्न इन्टरभ्यूहरूमा भन्ने पनि गरेको छु, भू राजनीतिक संवेदनशीलताप्रति हामी सबै पोलिटिकल पार्टीहरूको देशलाई माया गर्ने, देशप्रति सरोकार राख्ने हर कोहीको चासोको विषय हुनुपर्छ भू राजनीतिक संवेदनशीलता। त्यो भनेको के हो भने सिम्पल भाषामा हामी यस्तो ठाउँमा छौँ, चान्चुन 3 करोड पपुलेसन छ हाम्रो। चान्चुन किन भनेको भने निकै ठुलो सङ्ख्यामा बाहिर गएका छन् युवा पङ्क्ति, युवा जेनेरेसनको मान्छेहरू बाहिर गएका छन्। अब दक्षिणतिर संसारको लार्जेस्ट पपुलेसन भएको देश अहिले 1 अरब 45 करोडभन्दा बेसी पपुलेसन भएको भारत छ। दक्षिण मात्रै होइन, दक्षिण, पूर्व र पश्चिम तिनतिरबाट घेराएको छ। उसितको सीमा हाम्रो के छ? खुलै छ। 1800 किलोमिटर चाहिँ क्षेत्र चाहिँ नेपालसित सीमा जोडिएको छ, 1800 किलोमिटर। उत्तरतिर चीन छ, दोस्रो लार्जेस्ट पपुलेसन भएको देश, 1 अरब 42 करोडभन्दा धेरै पपुलेसन छ, 1400 किलोमिटर छ, तर संयोगले हिमालको पर्खालले घेरेको छ। हामी चान्चुन 3 करोड छौँ र हाम्रो छिमेकीसितको हाम्रो सीमा नियमन हुन सकेका छैन। यस बोर्डरलाई नियमन गर्नुपर्छ भन्ने कुरा म नेकपा एमालेको एउटा व्यक्ति भएको, प्रतिनिधि भएको हुनाले, कार्यकर्ता भएको हुनाले म के भन्न चाहन्छु, एमाले नै त्यो व्यक्ति हो जसले यो भूराजनीतिक संवेदनशीलतालाई एड्रेस गर्न खोज्यो। मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा 1950को भारतसितको सन्धि जुन छ त्यो सन्धि चाहिँ असमान छ। त्यो असमान सन्धिलाई सच्याउनको लागि रिभिजिट गर्नुपर्छ, सन्धिलाई रिभिजिट गर्नुपर्छ भनेर काम प्रारम्भ गर्नु, त्यो कुरा आफ्ना काउन्टर पार्टहरूसित राख्नुभयो औपचारिक भ्रमणमा र त्यो चिजलाई अगाडि बढाउनुपर्छ भन्ने व्यक्ति नेकपा एमालेको अध्यक्ष त्यस बेलाको प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो र त्यो काम अलिकति अगाडि पनि बढ्यो, तर त्यसपछि दुर्भाग्य या विडम्बना अगाडि बढ्न सकेन। पछिल्लो समयमा केपी ओली प्रधानमन्त्री भएको बेलामा त्यही चिजलाई नयाँ ढङ्गले अगाडि बढाउनको लागि इमिनेन्ट पर्सन ग्रुप EPG समूह बनाएर त्यो बनाएर नेपाल भारतको सम्बन्धलाई पुनर्व्यवस्थित कसरी गर्ने भनेर दुई देशका सरकारकै सहमतिमा बन्यो। त्यसले प्रतिवेदन तयार गर्यो सहमतिका साथ, तर विडम्बना के भन्दा हाम्रो छिमेकी मित्रले त्यो प्रतिवेदन बुझ्ने चाहेन। मैले के भन्न खोजेको भने यो मामला भनेको कुनै एउटा पार्टीको मात्रै मामला होइन, यो मामला भनेको कुनै छिमेकीलाई विरोध गर्ने मात्रै मामला होइन, यो मामला भनेको हाम्रो राष्ट्रिय स्वाधीनता, स्वाभिमान, स्वतन्त्रता, हाम्रो अस्तित्वसित गाँसिएको छ। यो विषयलाई हामीले सबैले गम्भीरताका साथ ध्यान दिनुपर्छ। र म त भन्छु नेपालका पार्टी, म जोड दिन्छु, नेपालका पार्टी हुँ भन्नेहरूले वास्तवमा यो विषयलाई समयमै चासो राखेर सम्बोधन गर्ने कुरा गरेनन् भने हाम्रो देशको भविष्य के होला, एउटा गम्भीर प्रश्न छ। त्यस कारणले आज नेपालका पोलिटिकल पार्टीहरूको अगाडिको एउटा अहम प्रश्न हो यो। तपाईँले जुन भन्नुभयो त्यसका त परिणामहरू हुन्थे, बोर्डर खुला छ। आज तपाईँ हेर्नुहोला, कसले मलाई भन्दै थियो एउटा टेलिभिजन प्रोग्राममै कता देखाउँदै थियो, जङ्गली बाँदरहरू ट्रकका ट्रक जङ्गली बाँदरहरू नेपालमा पठाइन्छ, भिख माग्नेहरू सडक मान्छेहरू ट्रकका ट्रक ल्याएर नेपालतिर छोडिन्छ, जोगी खालका अनेक खालका मान्छेहरू यहाँ ल्याएर सबै ठाउँमा छोडिन्छ। कि अनि आमा बाउको ठेगान नभएका बच्चा बच्चीहरू जो यहाँ ल्याएर पठाइन्छ, जेलका अपराधीहरूलाई जेल खाली गर्ने सिलसिलामा नेपालमा गएर व्यापार गर भनेर ल्याएर पठाइन्छ। के हुन्छ त्यसपछि?
यसका लागि त तपाईँहरू सबै राजनीतिक दलले त एउटा निश्चित प्रक्रियामा अगाडि बढ्नु पर्यो, साझा धारणा ल्याएर।
भन्नु पर्यो यो छिमेकीलाई विरोध गर्ने विषय होइन, आफ्ना राष्ट्रिय सरोकारलाई योग्यतापूर्वक छिमेकीसित उठाउनु पर्ने विषयहरू हुन्। यदि यो उठाइएन भने हाम्रो देश रहला कसरी?
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी समाजका धेरै बिग्रेका विषयहरू छैनन्, थोरै कुराहरू राजनीति अभ्यासमा केही तिता मिठा अलिअलि छन् भने तिनीहरूलाई सुधारमा जानुपर्छ र मुलुकलाई आत्मनिर्भर बनाउन राजनीतिक दलहरूबीचमा सहकार्य हुनैपर्छ। संविधान संशोधनका विषयमा पनि निश्चित बुँदाहरू तयार गर्नुपर्छ, आपसी सरसल्लाह र छलफलबाटै अगाडि बढाउनुपर्छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।